हेलो एभ्रिवान, नमस्ते। म प्रमिला अधिकारी खनाल। आज चाहिँ हामी बाबाको साथी भेट्नु गएको थियौँ सकुन्तला म्यामलाई। कति रमाइलो भयो। बाबाको स्कुल फ्रेन्ड म्यामसँग चाहिँ भेट्न गएको, रिटायर्ड लाइफको सदुपयोग गर्नलाई गएको थियौँ। बाबा प्लस म्याम पनि रिटायर हुनुभएर चाहिँ अहिले घरमै हुनुहुँदो रहेछ। अनि उहाँलाई भेट्नुको लागि गएको थियौँ। एकदमै रमाइलो भयो।
कहाँले 1 किलोमिटर चाहिँ कहाँ लेखेको बाबा?
10 किलोमिटर दमक लेखेको थियो मान्छे त ट्युबलाइटै छ।
अँ। अँ।
अनि एक चाहिँ कसले मेटाइदिएछ क्या, त्यो लेखे केटाकेटी हुन्छ नि, अनि दमक 0 किलोमिटर भनेर भयो नि त।
हजुर। अँ।
अनि गाडी ठ्याक्क रोक्यो, तपाईँ ओर्लिनु त। अनि किन ओर्लिनु म चाहिँ यहाँ हेर्नु दमक जाने भनेर आएको होइन तपाईँले, दमक 0 किलोमिटर लेखाएको छ भनेर सुनायो कि एक दिन कस्तो जोक्स बनायो,
अँ। ए, जोक्स त ठुलै भएछ। अनि
दमक 0 किलोमिटर लेखाएको छ, रमाइलो गऱ्यो नि मैले।
बाबा कहाँ जानुभएको? हेलो बाबा, कहाँ जानुभएको?
कामाटोली
कामाटोली गएको हामी चाहिँ। हेलो सार दादा।
हजुर, गाडी कुदाएको
ए, हामी चाहिँ कामाटोली जाँदैछौँ।
1017 किलोमिटर अरे। अघि भन्दै थियो नि तिमी 1 अरब 20 लाख भन्दा बढीको मकैको क्षति भयो अरे।
अँ, कहाँ? नेपालमा?
के को नेपालमा, झापा जिल्लामा मात्रै।
आमामामा, त्यत्रो उत्पादन 1 अरब। त्यति
अहिले मान्छेले मकै खेती धेरै गर्छन् क्या अहिले।
सबै बिजोकै पारेको रहेछ नि त मकै त नि, उयोले हानेर
उता हेर्नु न कस्तो असिना, यति यति जमेको अरे घुँडामा।
असिनाले बर्बाद पारेछ।
यत्रा यत्रा पाएका अरे, अनि टाउकै फुट्ने तल्लो चप्रामारी।
झापा रोड हुँदै हामी कामाटोली जाँदैछौँ।
ए अब चाहिँ याद भयो मलाई, तल्लो चप्रामारीको बोर्ड देखाएको थियो नि यहाँ त, यता पनि चप्रामारी रहेछ हिँडेको बाटो।
हेर्नुहोस्, यसपालिको मकैको बिजोग, असिना परेर मकैको हालत छ। यहाँ चाहिँ बिचरा मकै। बाटो चाहिँ दामी रहेछ क्या।
हेलो एभ्रिवान, हामी चाहिँ बाबा र बाबाको साथी म्यामसँग भेट्न आएको थियौँ यहाँ।
हाई स्कुल फ्रेन्ड
रमाइलो भयो हाई स्कुलमा। हजुरहरूको चिनजान गराउनु पर्यो।
मेरो साथी क्लास हाई स्कुल फ्रेन्ड,
9 कक्षादेखि सँगै पढेको, हिमाबीमा।
आमा, क्लास 9देखि हिमाबी स्कुलमा सँगै पढ्नुभएको।
मेरो गुरु।
गुरु,
पढाइमा पनि गुरु हो।
पढाइमा पनि गुरु नै हो, अर्थमा पनि गुरु।
फर्स्ट बोय हो, फर्स्ट बोय त हो त, फर्स्ट बोय।
बाबा फर्स्ट बोय। ओ, अनि मिल्नुहुन्थ्यो हजुरहरू एकदम धेरै?
सधैँ
पुरै।
झगडा पनि पर्थ्यो कहिले कहिले?
झगडा पर्थ्यो नि, कुट्थ्यो त्यसले।
कसले हो र? कति रमाइलो, खुसी लाग्यो होइन म्याम हजुरसँग भेटेर होइन। बाबा पनि एकदम ह्याप्पी हुनुहुन्छ आज। अनि सर नमस्कार। नमस्कार, हजुरलाई कस्तो लाग्यो त हामी आयौँ भेटौँ, कस्तो रमाइलो लाग्यो है सानो क्लास 9देखिको साथी साथी।
मलाई त धेरै रमाइलो लाग्यो। आज यति बस्न पाएको भए झनै रमाइलो।
एक दिन आउँछौँ हामी, हजुरहरू पनि आउनु पऱ्यो बस्ने गरी है।
हजुर हुन्छ नि, आउँछौँ हामी।
हस् हस्, Thank you sir, यत्रो रमाइलो गऱ्यौँ है, नानी बाबु सबैसँग भेट भयो।
ल नानी बाबुहरू राम्रो पढ्नु ल, top गर्नुपर्छ अहिले।
Okay, bye bye.
बाई ल, Bye Pramila, bye.
ल।
Bye. Thank you everyone. Thanks for watching.
जाने भाइ।
फर्किँदै गरेको अवस्था।
Thank you so much.